येशूको प्रेमले जलेको पुस्ता निभ्ने छैनौँ हामी।
शत्रुहरू हुन्छ अनि दियाबलस त हाम्रो छँदैछ है। तर पनि परमेश्वरले चाहिँ यहाँनिर भन्नुभएको छ, शत्रुहरूको सामने चाहिँ मेरो निम्ति चाहिँ भोज तयार पार्नुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्छ। आज हाम्रो विरोधीहरूको छेउमा पनि परमेश्वरले चाहिँ आज हामीलाई उहाँको अनुग्रहमा राख्नुहुनेछ। अनि यहाँनिर भनेको छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ, निश्चय मेरो कचौरा भरेर पोखिन्छ। र साँच्ची नै अभिषेकले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ आज अभिषेकले चाहिँ आज हामीलाई चाहिँ परमेश्वरको जाति अनि परमेश्वरले आज हामीलाई अलग गरेको। किनभने पहिलातिर हामीले जब पाउँछौँ है, राजालाई अभिषेक गरिन्थ्यो अनि पुजारीलाई अभिषेक गरिन्थ्यो अनि लेवी जो अगमवक्ता अभिषेक गरिन्थ्यो। तर आजको यो समयमा चाहिँ परमेश्वरले चाहिँ तपाईँ हामीलाई सबैजनालाई अभिषेक गर्नुभएको छ। अनि जुन चाहिँ अभिषेकको मोल चाहिँ यति छ, आज हामीले कतिजनाले यो अभिषेकलाई हामीले यसको मोललाई थाहा गर्न सकेको छैनौँ। तर जब हामीले अभिषेकलाई थाहा गर्छौँ अनि अभिषेकको मोललाई थाहा गर्छौँ, अभिषेकले चाहिँ छुटकारा ल्याउँछ, अभिषेकले चाहिँ यति शक्तिको काम गर्छ। अनि यहाँ वचनमा लेखेको छ कति कुरामा है, अभिषेक जब तिमीहरूमा आउँछ अनि अभिषेकले चाहिँ सिकाउँछ भनेर। अनि त्यसले गर्दाखेरि चाहिँ आज हामी उहाँको अभिषेकमै रहेर हामी आराधना गर्नेछौँ। हामी सबैजना मिलेर र आउनुहोस्, हामी आराधना गर्नेछौँ। र यो समय चाहिँ भाइसँग मिलेर आराधना गर्नेछौँ।
सबैलाई जय मसीह है। अनि सुन्दैछ होला है सबैले?
सुन्नुहुँदैछ?
हजुर, सुनिरहेछौँ।
हुन्छ, हामी अब आराधनामा जानेछौँ। अनि जसरी राजा दाउदले है उहाँको आराधना गर्थ्यो, अनि उहाँलाई केहीको परवाह हुन्थेन है, उहाँ कुन ठाउँमा हुनुहुन्थ्यो अनि उहाँ कोसँग हुनुहुन्थ्यो अनि उहाँले के गर्नुहुँदै थियो, उहाँलाई केही पनि परवाह हुन्थेन है। जब उहाँ प्रभुको आराधना गर्नुहुन्थ्यो, उहाँलाई आफ्नै खास्टोहरू झरेको पनि याद हुन्थेन है। त्यसरी नै हामी उहाँको आराधना गर्नेछौँ है। उहाँको नजिकमा हामी जानेछौँ। उहाँको नजिकमा हामी गएर उहाँलाई अझ नजिकताले हामी उहाँलाई हेर्नेछौँ है। नजिक, नजिक आएर मात्र होइन, छोएर मात्र
होइन,
आएर मात्र
होइन,
छोएर
मात्र होइन,
मलाई हृदयमा, मलाई हृदयमा लुका नजिक। प्रभु, हामी तपाईँको नजिक आउन चाहँदछौँ। आज हामी जस्तै भए तापनि बुबा, आज तपाईँले हामीलाई ग्रहण गर्नुहुँदछ बुबा। आज तपाईँको मुहारहरू हामी हेर्न चाहँदछौँ बुबा। म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु, पवित्रताको सुन्दरतामा आराधना गर्छु, पवित्रताको सुन्दरतामा। हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। अब आउनुहोस्, अब आउनुहोस्, अब आउनुहोस्, अब आउनुहोस्। येशू महान, येशू महान, येशू महान, येशू महान। इम्मानुएल, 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 इम्मानुएल। येशू महान, येशू महान, येशू महान, येशू महान। साँच्चै नै उहाँ महान हुनुहुँदछ है। उहाँलाई आज हामी मागौँ। उहाँ हामीलाई थाहा छ है, उहाँले भन्नुभएको छ, उहाँ जीवनको नदी हुनुहुँदछ है। अनि जो मबाट पिउँदछ है, त्यो कहिले तिर्खाउने छैन है। त्यसरी नै हामी उहाँको नदीबाट पिउँछ भनेर माग्नेछौँ। आज हामी उहाँको नदीबाट पिउनेछौँ। म पिउन चाहन्छु तपाईँको नदीबाट, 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 म तृप्त तृप्त हुन चाहन्छु।
Yes, Lord.
भरिएर पोखिन चाहन्छु। म तृप्त, म तृप्त तृप्त हुन चाहन्छु, भरिएर पोखिन चाहन्छु। म पिउन चाहन्छु तपाईँको नदीबाट। साँच्चै नै उहाँ साँचो दाखको बोट हुनुहुँदछ है। आज हामी भन्यौँ, उहाँबाट हामी पिउन चाहन्छौँ अनि हामी उहाँसित जोडिन चाहन्छौँ भनेर है। साँचो दाखको बोट येशू तपाईँ, म त केवल हाँगा मात्र हो। साँचो दाखको बोट येशू तपाईँ, म त केवल हाँगा मात्र हो। जोडिएर बस्न दे येशू तपाईँको नदी चाहिँ, जोडिएर बाँच्न दे तपाईँको नदी चाहिँ म जिउन चाहन्छु तपाईँको हात समाई, म जिउन चाहन्छु तपाईँको हात समाई, म नयाँ नयाँ हुन चाहन्छु येशू तपाईँ जस्तै हुन चाहन्छु, म नयाँ, म नयाँ नयाँ हुन चाहन्छु येशू तपाईँ, येशू तपाईँ जस्तै हुन चाहन्छु, म जिउन, म जिउन चाहन्छु तपाईँको हात समाई, म जिउन चाहन्छु तपाईँको हात समाई। साँच्चै नै बुवा, आज तपाईँसित हामी जिउन चाहँदछौँ। आज तपाईँको हात पक्रेर हामी हिँड्न चाहँदछौँ बुवा। आज तपाईँको नदीबाट हामी पिउन चाहँदछौँ, जुन नदीले चाहिँ हामीलाई जीवन दिँदछ बुवा। आज बुवा त्यो नदी स्वच्छ छ, त्यसरी नै बुवा हामीलाई तपाईँसित आज नजिकतामा लगेर जानु बुवा। आज बुवा यस आराधनामा तपाईँको उपस्थिति, तपाईँको अनुग्रहमा हामीलाई राख्नु बुवा। आज हामीलाई डोराउनु भयो, तपाईँको अनुग्रह आशिषमा हामी जहाँ कहीँ पनि तपाईँले हामीलाई फेरि यस समयमा बुवा हामीलाई एकत्रित गर्नुभयो। धन्यवाद। यस आराधनामा तपाईँको उपस्थिति तपाईँको थियो भनेर हामी विश्वास गर्दछौँ बुवा। अनि यस आराधनालाई हामी यहीँ राख्दछौँ अनि रहल सेवाकाईको भाग तपाईँको हातमा राख्दै माग्छ आशिष जीवित येशूको नाममा, आमेन।
हुन्छ, हामीले साँच्चै नै परमेश्वरको आराधना गऱ्यौँ अनि आराधना गर्नु पाउनु चाहिँ असल अनि अति नै सुन्दर कुरा हो है। परमेश्वर चाहिँ आराधना अनि सुन्दरताले भरिएको परमेश्वर हुनुहुँदछ। र अब हामी समय खेर नफाली हामी वचनतर्फ जानेछौँ। अनि आशा गर्छु यो हामीले आराधना गर्दै गर्दाखेरि चाहिँ साँच्चै नै जब परमेश्वरलाई हामीले पुकार गरिरहेको थियौँ भने चाहिँ परमेश्वरले त्यो आराधना छुनुभएको छ, किनभने परमेश्वर जीवित परमेश्वर हुनुहुँदछ। अनि परमेश्वरको आराधना हामी जब गर्दछौँ भने चाहिँ आज साँच्चै नै परमेश्वरको उपस्थिति आज हामी नयाँ
अनादर सङ्घले मण्डलीहरू निर्माण गर्यो, उद्घाटन गर्यो।
परमेश्वरलाई धन्यवाद होस् र आउनुहोस् हामी वचनको प्रार्थना गर्नेछौँ। त्यसपछि परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ अनि आज यो सङ्गति गर्ने समय हामीलाई दिनुभयो अनलाइन फेलोसिपमा प्रभु तपाईँले हामीलाई जोडाउनु भयो। प्रभु, आज हामी परमेश्वर आज टाढा नजिकमा अनि जहाँ जहाँ जुन जुन अवस्थामा छौँ तरै पनि प्रभु यो अनलाइन फेलोसिपमा आज हामी एक भएको छौँ। अनि आज प्रेरित 2मा त्यही भन्दछ प्रभु, आज जब प्रेरितहरू एकट्ठा भेला भए अनि एक भएर तपाईँलाई आज उनीहरूले तपाईँसँग सेवा आराधना गरिरहेको थियो, त्यति बेला चाहिँ तपाईँको पवित्र आत्माको भरपुरीहरू दिनुभएको थियो। अनि आशा गर्छु प्रभु आज हामीले जुन जुन अवस्थामा भए तापनि आज तपाईँको चरणमा आज यसरी एक मनको भएर जब हामी भेला भएको छौँ भने चाहिँ परमेश्वर आज तपाईँले चाहिँ आज हामीलाई पवित्र आत्माले भर्नुहुनेछ, तपाईँको अभिषेकले आज हामीलाई भर्नुहुनेछ। परमेश्वर बाबा आज हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि अब हामी परमेश्वर वचनतर्फ जान लागिरहेको छ प्रभु। अनि पहिलो यूहन्ना 1को वचनले भन्दछ, वचन नै स्वयं परमेश्वर तपाईँ हुनुहुन्छ। अनि तपाईँको वचन हामी शिरोपर गर्दछौँ। अनि वचन आफ्नो परमेश्वर प्रिय आज जनले तपाईँको वचन लागिरहनु भएको छ। आज उहाँलाई प्रभु तपाईँको आज अभिषेक खनाउनुहोस्, ताजा दोबर अभिषेकले भर्नुहोस् प्रभु। अनि उहाँलाई तपाईँले सिकाउनुहोस् पवित्र आत्मा, अनि उहाँ बोल्ने माध्यम छ। अनि जुन चाहिँ प्रिपेयर गरेर आज हाम्रो अगाडि एउटा परमेश्वर आज वर्ड अफ गडको फुड ल्याउनु भएको छ, त्यो वचनद्वारा चाहिँ तपाईँ हामीसँग बोल्नुहोस्। अनि यो वचनद्वारा चाहिँ आज हाम्रो जीवनमा आज हामीले काम गर्न सकेको छ यो वचनले परमेश्वर। अनि मत्ती 4को 4मा तपाईँको वचनले त्यही भन्दछ कि मानिस चाहिँ भोजनले मात्र होइन तर परमेश्वरको वचनले बाँच्दछ। अनि आज हामी चाहिँ साँच्चै नै प्रभु शरीरको भोजन हामी खान्छौँ। अनि आज हामी फेरि पनि परमेश्वर आज त्यसरी नै प्रभु आज हाम्रो आत्माको निम्ति पनि हामीलाई भोजन चाहिन्छ। अनि त्यसले गर्दा त्यो भोजन चाहिँ आज तपाईँको वचन हो। अनि त्यो वचनद्वारा तपाईँ हामीसँग बोल्नुहोस्। अनि परमेश्वर आज वचन ध्यानसित सुन्ने, आज हामीलाई कन्सन्ट्रेसनहरू आज गर्ने आज हामीलाई परमेश्वर बनाउनुहोस्। अनि वचन बाँड्ने आफ्नो परमेश्वर तपाईँको प्रियजनलाई अनि आज हामी सुन्ने प्रत्येकलाई तपाईँको चरणमा राख्दै यो समयको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदै यस बिन्ती प्रार्थना माग्दछौँ। आशिष हामी अत्यन्त प्रेम गर्नुहुने दयालु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। र यो वचनको समय चाहिँ तिम्रो